हेलो, गुड मर्निङ अनि स्वागत छ मगनी भ्लगमा। आज चाहिँ अब छुट्टी छ सागर सरको दसैँ तिहारको, त्यही भएर आज सागर सर चाहिँ तम्मर माछा मार्नु जाँदै हुनुहुन्छ।
तम्मर माछा मार्न जाँदैछ है।
अनि
करोडको माछाहरू पर्छ होला।
म चाहिँ जाँदिनँ, सागर सर चाहिँ जाँदै हुनुहुन्छ। आज सागर सरले भ्लग बनाउँदै हुनुहुन्छ धेरै पछि।
पुरा हेर्नु है ल, स्किप नगरी, स्किप गर्नु रहेछ।
ल हाम्रो मगनी भ्लग चाहिँ अब ल आज चाहिँ भिडियो आउँदैछ, सबैले हेरिदिनु होला।
ए मै पनि झन्डै लड्यो।
यो भाँडा त म बोक्छु त।
होइन हुन्छ। आइहाउ
यहाँ चाहिँ मगर्ने भ्लग सुरु भएको होइन।
हो।
कति पछाडि, धेरै पछाडि मगर्ने भ्लगमा आउने भए खुसी लाग्यो मलाई होस्।
बेलुका यो ढुङ्गै बस्छ माछा।
केटाहरू स्विमिङ गर्दैछ त। ए त्यो चाहिँ लाउनु रहेछ नि त ट्याङ्क त यहीँ हो।
एकचोटि हामी यहाँ बसेको कि राति बिहान त उयो पुलभरि मान्छे बसेर हेरिरहेको रहेछ। अनि उठेको माछा कति पऱ्यो अरे। तर माछा मार्ने ठाउँ पो देखिनँ त मैले। टर्चहरू ल्याएको छ बेलुका तपाईँ?
छ दाजु।
राति ढुङ्गा झर्दैन? झर्दैन दाजु। यही म त घरतिर। ए मोबाइल बिग्रेर बिग्रेर मक्क लगाइसक्यो। ठिकै छ। कता हो? पछि जाने तिन जाने।
ए अटो छ। अर्को फेरि जाली रेडी हुँदैछ। अर्को जाली हे, अर्को जाली हे, अर्को जाली।
यो चाहिँ नेचुरल फ्रिज हुँदैछ।
हजुर यहाँ चाहिँ एकदम नेचुरल फ्रिज ल। यता हाम्रो ब्लग भइरहेको छ। सानो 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 सानो। अब एक फड्कामा आइपुग्छ। बिस्तारै गर, त्यहाँ बस्दा भइहाल्यो त। आगो बलिरहेको छ एकदम। यहाँ चाहिँ बँदेल छ, बँदेलको मासु जङ्गली। ल यता हाम्रो स्लिपिङ ल रेडी छ ल, नरिसाउनु है तपाईँहरू। यता यस्तो छ है, दामी भइगुज। ल यता झन् कडा छ है, नरिसाउनु। ल ढुङ्गा भात आ बाँच्यो। ल ढुङ्गा ढुङ्गा भाइ, ढुङ्गा फेरि। ल त एकचोटि फेरि हान त, हान फाल आम्मा। ल फेरि यहाँ अब ढुङ्गाले हुँदैन होला, चस्मा चाहिँ बोक्नु भएको रहेछ। ढुङ्गाले हान्नु हुन्छ त ठाडो बनाएर? भएन भएन भएन। दाजुले अचार पिन्नु हुँदैछ है।
ए फोटो नखिच्नु हौ।
किन दाजु अचार आएर अर्ग्यानिक सिलौटो।
त्यो त यहाँ हालेको
ल अब चाहिँ हाम्रो जाल उठाउने काम भइरहेको छ है। जाल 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 उठाउने काम भइरहेको छ। यो चाहिँ माछा त्यो एउटा ठुलै रहेछ त हौ। बुदुना माछा जस्तै छ, दुईवटा ठुल्ठुलो परेछ,
ए रातो पनि भएको
दुईवटा मात्रै परेछ सर। त्यो चाहिँ अहिलेको हो, भर्खरको फ्रेस रहेछ। पानी चाहिँ पुरै घटिसकेको छ।
सबै जाल छ माछा।
त्यो रातो भागै छ हिजोको, हिजो बढी थियो बरु राति, त्यो राति नै टिपेको हुनुहोस् बरु। ए रातो यहाँ छ, ल कस्तो
जोडिएको जाल बुटो पाएको छ क्या हिजो यो बच्चाको
त्यहाँ पनि रहेछ, यहाँ चाहिँ रहेछ है सात आठवटा, सात आठवटा माछा रहेछ यहाँ चाहिँ। त्यो रातो चाहिँ कुन माछा हो दाजु?
काभ्रे माछा होला हौ।
त्यहाँ लास्टमा पनि रहेछ। ल अब चाहिँ हाम्रो जाल उठाउने काम भइरहेको छ है। जाल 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 उठाउने काम भइरहेको छ। यो चाहिँ माछा त्यो एउटा ठुलै रहेछ त हौ। बुदुना माछा जस्तै छ, दुईवटा ठुल्ठुलो परेछ,
रातो पनि भएको छ। रातो पऱ्यो। दुईवटा मात्रै रहेछ।
दुईवटा मात्रै परेछ सर। यो चाहिँ अहिलेको हो, भर्खरको फ्रेस रहेछ। पानी चाहिँ पुरै घटिसकेको छ।
सबै जाल त माथि
त्यो रातो भागै छैन त, हिजो बढी थियो बरु राति, त्यो राति नै टिपेको हुनुहोस् बरु। ए रातो यहाँ छ, ल कस्तो
जोडिएको फेरि अलिक दुईवटा पाएको छ क्या, यहीँ यो बच्चाले
त्यहाँ पनि रहेछ, यहाँ चाहिँ रहेछ है, सात आठवटा, सात आठवटा माछा रहेछ यहाँ चाहिँ। त्यो रातो चाहिँ कुन माछा हो दाजु?
काभ्रे माछा होला हौ।
त्यहाँ लास्टमा पनि रहेछ।
सरसै हुनुपर्थ्यो है।
यो चाहिँ हाम्रो पहिलो उद्घाटन है, अझै थापिरहनु भएको छ दाजुले। अहिले फेरि हामी एकछिनमा तपाईँहरूलाई देखाउनेछौँ है त यो पुरा।
त्यो त यहाँ हालेको अब यस्तो मात्रै जाल भनेको कस्तो माछा पर्छ नि।
अब हामी फेरि सेकेन्ड हन्टको लागि जाँदैछौँ है, हेरौँ कतिको पर्छ। यो फिजाएको थिएन दाजु? फिजाएको थिएन?
यो त सबै मगाएको छ हौ यो। मैले टेकेको थिएँ कि सबै अड्किन्छ है।
चक्कु बगाउँछ दाजु, खुत्लुका खसाउनु फेरि अहिले कहाँ पुग्छ?
यो पुरै भिजाएको थिएन र?
यहाँनिर ठाउँ छैन
सक्षम बोतल ल्याएको हुन्थ्यो, माछा
छैन होला नि।
झारहरू चाहिँ परेछ।
मेरै झार हो अघि मैले ल्याएको।
सेकेन्ड लट। ल अब चाहिँ हामी चाहिँ सुतिसक्यौँ यता।
हेलो गाइस, हामी नभन्नु न तपाईँ मात्रै।
के छ?
गाइस अब के भन्नु होइन, अब भरे हामीलाई लास्टै बिजोग हुने क्या।
एकछिन गोप्रो
अब हामी भेना त आनन्दले सुत्नुहुन्छ, तर हामी चाहिँ अब
ल हाम्रो यहाँ चाहिँ अब जाल उठाउने काम हुँदैछ है। पानी चाहिँ पुरै घटिसकेको छ, यसमा त छैन जस्तो छ। आच्छी, यो चाहिँ सक्षमले अघि पानी लिन जाँदाखेरि पानी काटेर कहाँ मारेको? माथि
माथि सर्दो खोलामा मारेको हो।
सर्दुमा। यता माथि दुईवटा बाटो थियो नि त छुटेको, खै देखाउ त। अब यो पोलेर पोलेर पानी काटेर दामी।
त्यो चाहिँ मैले हातले मारेको।
झुलमा परेको चाहिँ हिजै बजाइहाल्यौँ राति। एकछिन एकछिन नपोल, अहिले उयो हुँदैन, गनाउँछ त्यो फेरि। अहिले चाहिँ अब खाना पकाउने कार्यक्रम सुरु भयो। खाना पाक्दैछ है हाम्रो। यो चाहिँ खाना पुलाउ पाक्दैछ, पुलाउ। यता सक्षमले माछा खाएको छ, माछा पोलेर। कति खायो माछा? धेरै नखाऊ माछा, पेट दुख्छ त अर्को माछाले।
परेको परेको छ त के गर्नु त
हाम्रो दाजुले चाहिँ एकदम मिठो खाना बनाइराख्नु भएको छ, मिठो। दाजु फोटो खिच्न मान्नुहुन्न, एकदम दामी बनाउनु हुँदैछ। हिजो अचार पनि दामी बनाउनु भएको थियो। ल अब हाम्रो खाना रेडी हुँदैछ खाना। यता सक्षम चाहिँ माछा खाँदैछ पोलेर।
मिठो छ
अझै छ नि पर। ए के हो खाना होइन पो रहेछ, के हो? ए कफी पो रहेछ।
त्यहाँ घरको अहिले तिमीहरू ल्याएको मान्छे माटो माटो जालहरू सबै पुऱ्याउँछ।
ल अब चाहिँ हामी प्याक गरेर घर फर्किँदैछौँ। Bye bye.
गाडीको नम्बर छ नि।